रातभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
के हो सर तपाईँ?
ओ यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै। सबैजनाले यहाँ म मोही पारिरहेको छु, अब घिउ निस्किन्छ नुहाउने।
जो सहर बजारमा बसे तापनि हाम्रो अर्जुन सरले चाहिँ मोही मन्त्र बिर्सिनु भएको रहन्छ।
मैले बिर्सेँ होइन है, बिर्सेँ होइन के कसम, घर पनि पार्थेँ के।
सर बनकी सर एक टिक्का त आउनु।
कलम भाङ्गो बनायो हरणले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो, मेरो मायाले अन्त्य घरबार जमायो। मैले पहिला मोही पार्दा पनि यस्तै नै गीत गाउँदै पार्थेँ कि।
तर यो गीत त मलाई लास्टै मनपर्छ नि अर्जुन सर।
हो र
दिदीले गाइदिनुहुन्छ।
ल ल दिदी सिङ्गल ल।
तर मलाई अलि आउँदैन क्या सर।
गाउँ के यस्तो ल
जस्तो जान्नुहुन्छ हाम्रो सुन्दरी दिदीले।
मलाई तर सुन्न चाहिँ बहुत सुन्थेँ त्यो कोरोनाको बेलातिर होइन, एकदमै टिकटकतिर नि हजुरको मलाई लास्टै मनपर्ने हो हजुर।
हो हो त्यति बेला हो हो। ल गाउनु के म छोड्छु।
घिउ लाउन आज
लाउनु
मन बाङ्गियो मायाकै कारणले पन्की चरी के अरे सर?
हो हो
पन्की चरी
शिव सरलाई ल्याउनु पर्ने हो।
एकचोटि भन्नु।
रमायो सँगै जीवन काटौँला भन्थे, मायाले अन्त्य घरबार जमायो, ए मेरो मायाले अन्त्य घरबार जमायो।
ल।
ल घिउ निस्क्यो अब। हजुरलाई जाडो होला हे मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। Thank you.
अरू सर अघि हामी तपाईँ खालि एक्लै मात्रै हिँड्नुहुन्छ, टक्क आफ्नो जोडी ल्याएर खाने कहिले हो यहाँनिर?
त्यो पनि बिस्तारै हुन्छ, त्यो पनि अब यो अर्ग्यानिक हिसाबले हुन्छ त्यो पनि। अहिले अब नभनौँ होला। यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै। हे मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै। ओ यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै,
आज
एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै। Thank you.
सिन्कीलाई आज वार्षिक उत्सव मनाउँदै गर्दा यो गीत 80 लाखले युट्युबमा हेरिसक्नु भएको छ।
हो हो।
कति पो भयो सार्वजनिक भएको?
अब चाहिँ 2 महिना पुग्छ होला।
2 महिना पुग्दैछ,
अब जे होस् यो गीतलाई चाहिँ अत्यन्तै मन पराइदिनु भयो।
चाँडै नै करोड क्लबमा पुग्नेछ। एउटा अर्को अत्यधिक हिट गीत एउटा मात्रै पछ्यौरी लिस्यो, यो अत्यधिक हिट गीत हो तपाईँको।
ए हुन्छ। यो पनि मैले सबैजनालाई सम्मान गर्दै यो गीत गाउन चाहेँ, बुझाउनु है। हे घुम्दै आयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो। मैसाबको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो होला हे मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। Thank you.
अरू सर अघि हामी अर्ग्यानिक कुरा गरिरहेको थियौँ कि होइन, पछाडिपट्टि मोही पार्ने कुरा तपाईँले कहिले भैँसी दिनुभयो अथवा कहिले मोही पार्नुभयो?
पारेँ नि, मै पार्न आउँछ मलाई।
आउँछ त पनि हेरौँला आउँछ कि आउँदैन, तर मिल्यो भने अहिले भैँसी दुने मौका त पाएन होला।
आउँछ। अब भैँसी दुहुन त अब पर्थ्यो, तर ठ्याक्कै आउँथेन। यस्तो नङले अठ्याउनु हुन्न, यस्तो औँलाले कस्तो यसरी तान्नुपर्छ के भन्नुहुन्थ्यो बाबा हजुरबुवाहरूले। अब ठ्याक्कै आफूलाई चाहिँ त्यो ठ्याक्कै गर्न आएन, तर मै चाहिँ पार्न, किनकि ठेकीमा यसरी तानै हुन्थ्यो, अलिकति मेसो चाहिँ मिलाउनुपर्छ, फेरि त्यो भप्पै आफूतिर आउन सक्छ, त्यो चाहिँ मिलाएर पार्न चाहिँ सकिन्छ। अनि घिउ निस्किन्छ, अनि त्यो नि खान जानेछु।
ल ठिक छ, जस अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक गायकलाई अर्ग्यानिक कुरा गर्दाखेरि रमाइलो हुन्छ भनेर मजा हुन्छ।
कुरा गर्दा मजा हुन्छ क्या।
ओके, अन्तिममा केही भन्नुहुन्छ सिन्कीका र यहाँका कस्टमर सँगसँगै तपाईँका दर्शक फ्यानलाई?
यस्तो छ, अब यहाँ आएर मैले खाना खाएँ, खाना सँगसँगै चिया मात्रै पनि खाएँ, अनि चिया मात्रै खाँदा पनि गाउँघरमै बसेर गफ गरेर चिया खाने खालको मिठो चिया बन्यो। भन्न खोजेको सबै चिज यहाँ अर्ग्यानिक छ, खानै खाना मात्रै आउनुपर्छ भन्ने पनि छैन, साथीभाइको भेटघाट हुनसक्छ, यसो एकैछिन गफ गरौँ भन्ने हुनसक्छ। पानी परिरहेको हुन्छ अहिलेको यो मौसम त झन् यसो ओत्लाउनलाई मात्रै आएर चिया मात्रै खाए पनि साह्रै नै यो अर्ग्यानिक आफ्नो गाउँघरहरू याद आउने टाइपको छ। त्यसले गर्दाखेरिमा सम्पूर्ण यो हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ यहाँ आइदिनको लागि अनुरोध गर्न पनि चाहन्छु। र अब अहिले यहाँ हामीले खाएको स्वाद चाहिँ हामीले यसरी भनेर चाहिँ खासै मजा हुन्न, आएर तपाईँहरूले चाख्नुभयो भने पक्कै तपाईँहरूले पनि यो मिठो खानाहरू खान पाउनुहुनेछ। सबैजना आइदिनु होला। र
गर्लफ्रेन्ड आउँ भन्दाखेरि मलाई सोधिरहेको थियो कि अर्जुन सर, तपाईँ खालि एक्लै मात्रै हिँड्नुहुन्छ, टक्क आफ्नो जोडी ल्याएर खाने कहिले हो यहाँनिर?
त्यो पनि बिस्तारै हुन्छ, त्यो पनि अब यो अर्ग्यानिक हिसाबले हुन्छ त्यो पनि। अहिले अब नभनौँ होला, अब त्यस्तो परिस्थिति आएछ भने यहाँ चाहिँ त्यसरी माया पिरती लाउने साथीहरू आउनु पनि सक्नुहुन्छ है, बसेर खान पनि सक्नुहुन्छ, त्यो पनि भनिदिनु पऱ्यो नि फेरि अहिले होइन।
पऱ्यो पऱ्यो।
अनि सबैजना आउनु होला। अब मेरो त बिस्तारै देखिन्छ नि, हजुरहरू छँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ, बेला छँदैछ होइन, फ्याट्टै भोलि पनि हुनसक्छ, अलि पछि पनि हुनसक्छ। त्यो भनेको त्यो जन्म मृत्यु विवाह यो सबै सम्बन्ध चिजहरू चाहिँ लेखेर आउँछ अरे, अब कहिले लेखेको छ यहाँ त्यही अनुसारले गरौँला।
ओके, ल समय दिनुभयो, यहाँ आइदिनु भयो, यो मिठो खाना कस्तो रहेछ भनेर प्रतिक्रिया पनि दिनुभयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र जति पनि मिडियाको साथीहरू सबैजना हुनुहुन्छ धेरै धेरै धन्यवाद। गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, विशेष गरी अझ म लोक गीत गाउने मान्छे, लोक सङ्गीतलाई पनि माया गरिदिइरहनु भएको छ। सँगसँगै त्यस्तै अर्ग्यानिक यहाँ खाना खान पाइने ठाउँ सिन्की भान्साघरलाई पनि माया गरिदिनु भएर आउनुभयो।
आगामी प्रोजेक्ट कुनै छ भने तत्काल भने?
अब चाहिँ तिजको तयारी भइरहेको छ। अब हामीलाई त चाड नै हो यो बेला चाहिँ, अलिकति सुटिङ अनि गाउने अनि गर्दाखेरिमा चाहिँ अलिकति व्यस्त व्यस्त भइरहेछ। आगामी प्रोजेक्ट एउटा मात्रै छ भनेर भन्नु मिल्दैन, किनकि त्यो झन् म्याक्सिमम् काममा छ। मैले गाएको पनि छु, खेलेको पनि छु, बनाइदिएको पनि छु। त्यसले गर्दाखेरिमा चाहिँ यो वर्ष यो तिजमा चाहिँ केही न केही विशेष बन्नेछ।
ओके, हस्, thank you so much.
हस्, धन्यवाद।